आफ्नो ठाउँबाट उहाँहरू पनि यही धरतीकै परिवार हुनुहुन्छ, उहाँहरू कुनै अर्को ग्रहबाट पनि आएको होइन, तर यही धरतीका परिवार हुन्, यही नेपालकै परिवार हुन्, यही देवभूमिकै सन्तान हुन्। तर आज विडम्बना, समस्या, परिस्थिति, अप्ठ्यारा, बाधा अर्चना कसैलाई पनि पर्न सक्छ कुनै पनि बेला हो। त्यस्ता समस्या र अप्ठ्यारामा परेका, मेरो छोरा छैन, मेरो छोरी छैन, मेरो घर सम्पत्ति छैन भन्दा त्यस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि चाहिँ हाम्रो यस जय महाकाल युवा समूह सदैव परिवार भएर, साथ भएर, हौसला भएर, भाइ भतिज भएर उहाँहरू सामु उभिनेछ भनेर म सम्पूर्णमा जानकारी गराउँछु। आउनुहोस्, हामी जो जहाँ छरिएर बसेका छौँ सबैले आफ्नो ठाउँबाट मानवता बचाउँ र मानवता जोगाउँ अभियानमा हातेमालो गर्नका लागि म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आउनुहोस्। यस जय महाकाल युवा समूहले विगत केही दिन अगाडि यो 100 रुपियाँ अभियान देशव्यापी रूपमा चलाएको छ। हजुरहरूले पनि सक्नुहुन्छ भने मासिक, वार्षिक, 3 महिना, 2 महिना जतिमा सकिन्छ यो 100 रुपियाँ अभियानलाई साथ सहयोग गरी देशव्यापी रूपमा 77 जिल्लामा आमा बुवाले भोकका कारणले अकालमा मृत्युवरण गर्न नपरोस् र कुनै पनि आमा बुवाले मेरो छोरा छैन, मेरो छोरी छैन, मेरो घर परिवार छैन, मेरो सम्पत्ति छैन भनेर सडक विष सेवन गरेर झुन्डिएर यस्ता क्रियाकलाप कसैले पनि गर्न नपरोस् भन्ने सोचका साथ देशका 42वटा जिल्लासम्म हालका केही देशका 42वटा जिल्लासम्म त्यस्ता समस्या, अप्ठ्यारा, बाधा अर्चनामा परेका आमा बुवाका ढोका भएका छौँ। र हामी हर हर महाकाल र घर घर महाकाल भन्दै तीव्र गतिमा देशका 77 जिल्लामा पुग्न हजुरहरूको यो मासिक या वार्षिक 100 रुपियाँ सहयोगले आज हामी ती आमा बुवा, ती दाजुभाइ साना
हामीले यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई निःशुल्क भोजन वितरण गराउनको लागि हामीले हजुरहरूसँग साथ सपोर्टको लागि हामीले मन्थली हामीले महिनाको सो रकम हामीले 100 रुपियाँको प्रत्येक आमा बुवाहरूबाट हामीले 100 रुपियाँको आशा राखेका छौँ।
कामना गर्न सक्दछौँ। महाकाली देशव्यापी राष्ट्र बनाउने जुन उद्देश्यलाई
किनभने हामीले यस्ता दिन दुखी अशक्त आमा दाजुभाइ दिदीबहिनीहरूलाई
केही दिन अगाडि आउनुहोस्,
हामीले यसरी
देश नेपालमा कुनै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले भोकका कारणले मृत्युवरण गर्न नपरोस् अभियानलाई तीव्र गतिमा
खाना दैनिक खाना वितरणको लागि हामीलाई साथ सपोर्टको लागि हजुरहरूले 100 रुपियाँ हाम्रो क्युआर मार्फत पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु भने हाम्रो क्युआर नम्बर रहेको छ 9841683737 रहेको छ भने हामीलाई प्रत्येक आमा बुवाहरूले महिनाको 100 रुपियाँको दरले पनि सेवा दिन सक्नुहुनेछ।
पुग्न सफल भएका छौँ। तर पनि 77 जिल्लामा पुग्नका लागि सानो सानो सहयोग देशव्यापी कुनै पनि आमा बुवाले अकालमा लोकबहादुर एलबी सिंहजीले हामीलाई हौसला प्रदान गर्नुभएको छ। जय महाकाल नमन भनेर, जय महाकाल सर, जय गौमाता।
हामीलाई यसरी साथ सपोर्ट गर्न सक्नुहुनेछ।
यतिखेर भने श्री पशुपतिनाथ मन्दिर प्राङ्गणबाट 50 रुपियाँ गरेका छौँ।
हामीले धेरै मागेका पनि छैनौँ। हामीलाई साथ सपोर्टको लागि हामीले 100 रुपियाँ हाम्रो क्युआरमा हामीलाई साथ सपोर्ट गरिदिनु भयो भने पनि हाम्रो यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई हामीले 77 जिल्लामा गएर हामीले यस्ता भोजन सेवा गराउन सफल
यो हामी सबै एउटै आमाको कोखबाट जन्मेको, हामी एउटै धरतीका हौँ, हामी यही मातृभूमिका सन्तान हौँ। आज बाध्यता र परिस्थितिले आज यसरी सडक पेटीमा भोजन लिन बाध्य भएका छौँ भने आउनुहोस्, यस्तो समस्या र परिस्थितिमा हामी सबैले एकअर्कामा साथ सहयोग, हौसला प्रदान गरी भावी दिनमा यस्ता समस्या र परिस्थिति कसैलाई पनि नआओस् र यसरी सडक पेटीमा कसैले
हुनको लागि पनि हामीले सफल गर्नको लागि पनि हामीले हजुरहरूसँग साथ सपोर्ट मागिरहेको हो। हामीले महिनाको 100 रुपियाँको दरले पनि हामीलाई साथ सपोर्ट गर्नुभयो भने पनि हामीलाई
भोजन लिन नपरोस्, सबैले आफ्नो ठाउँबाट साथ सहयोग हौसला प्रदान गर्नका लागि म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ विनम्र अनुरोध गर्दछु।
हाम्रो यस
यतिखेर प्रकाश श्रेष्ठ आचार्यज्यू,
सेवालाई हामीले निरन्तर दिनको लागि हामीलाई साथ सपोर्ट
प्रकाश श्रेष्ठज्यूले हामीलाई हौसला प्रदान गर्नुभएको छ।
मिल्ने थियो भन्न चाहन्छौँ कि हामीले हजुरहरूको साथ सपोर्ट मागिरहेका छौँ, किनभने हाम्रो यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई निःशुल्क भोजन गराउनको लागि हामी देशव्यापी हामीले यस्ता भोकमुक्त राष्ट्र निर्माण गर्नको लागि हामीलाई हजुरहरूसँग साथ सपोर्टको लागि यसरी हामीले आह्वान गरेका छौँ।
जय महाकाल भनेर, जय महाकाल भनेर भन्न चाहन्छु। र यतिखेर हामीलाई सूर्य कार्कीजीले जय महाकाल युवा समूह भोकालाई भोजन प्यासीलाई पानी भनेर हौसला प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हो, पक्कै पनि आउनुहोस्, हामी सबै मिली यस्ता समस्या, अप्ठ्यारा, बाधा अर्चनामा परेका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सबैले ठाउँबाट कसैले पनि मृत्युवरण गर्न नपाउन् अभियानमा हातेमालो गर्नको लागि म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ
हामीले यस टिकटक मार्फत पनि हाम्रो
र यतिखेर विक्रम जनाजीले हामीलाई जय महाकाल भनेर हौसला प्रदान गर्नुभएको छ।
केन्द्रीय कार्यालय रहेको छ टोखा
जय महाकाल सर, जय गौमाता भनेर भन्न चाहन्छु।
9 नयाँ बस पार्कमा रहेको छ भने यसरी हामीले उहाँ टोखा 9 केन्द्रीय कार्यालयमा बनाएर यसरी हामीले
र यतिखेर बिन्दा कार्की आचार्यजीले जय नमन म पनि सरलाई गर्दैछु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी।
पशुपतिमा ल्याएर यसरी हामीले यस्ता यहाँका दिन दुखी अशक्त दाजुभाइहरूलाई यसरी सेवा गराइरहेका दृश्य हजुरहरूमाझ देखाइरहेका छौँ भने
यतिखेर काठमाडौँ पशुपतिनाथ प्राङ्गणबाट 50 रुपियाँ गरेका छौँ। वास्तविक समस्या, अप्ठ्यारा, बाधा अर्चना नपरिकन कसैलाई पनि यसरी सडक पेटीमा भोजन लिन रहर हुँदैन, यो बाध्यता परिस्थितिले हो। आउनुहोस्, त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट मानवता बचाउँ र मानवताको जोगाउँ अभियानमा हातेमालो गर्नका लागि म सम्पूर्णमा विनम्र पुगेका छु।
यसरी हामीले सेवा दिइरहेको दृश्य देखाइरहेका छौँ भने हजुरहरूले साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ।
यो 80-90 वर्षका बुवालाई यसरी सडक पेटीमा भोजन लिन त केही रहर थिएन होला, तर आज बाध्यताले लिएका हुन्।
यदि हजुरहरूले पनि हाम्रो यस अभियानलाई यदि
यस्ता बुवा आमा दाजुभाइ दिदीबहिनीलाई हामी सबैले आफ्नो ठाउँबाट मानवता बचाउँ र मानवता जोगाउँ अभियानमा म विनम्र छु।
मनैदेखि मन पराउनु भएका छ भने पनि हाम्रो
यतिखेर हामीलाई फेरि पनि एकजना भोजनाजीले हौसला प्रदान गर्नुभएको छ।
सदस्य कार्ड पनि हामीले वितरण गरिरहेका छौँ।
जय महाकाल भोक वितरणको महाअभियान सफल पारौँ भन्दा जय महाकाल सर भोक पक्कै पनि हामी सबैले आफ्नो ठाउँबाट भोक पक्रिएको अभियानलाई सफल पार्न सबैले आफ्नो ठाउँबाट हाम्रो जय महाकाल युवा समूहको पेजमा पनि हाम्रो मेरो पेजलाई
आजीवन सदस्य कार्ड पनि वितरण गरिरहेका छौँ हामी यस जय महाकाल युवा समूहले। यदि हजुरहरूलाई पनि आजीवन सदस्य बन्न यदि इच्छुक हुनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9841683737 मा फोन गरेर पनि आफ्नो सदस्य कार्डको लागि आह्वान गर्न सक्नुहुनेछ भन्न चाहन्छु भने आउनुहोस्, जुटौँ,
100 रुपियाँ अभियानले सम्पूर्ण परिवारले हामीलाई हौसला प्रदान गर्नुभएको छ। पश्चिमको जिल्लाका उपाध्यक्षजी हुनुहुन्छ शङ्कर विष्टजी, उहाँले पनि जय महाकाल जय गौमाता जय मानवतावाद हौसला प्रदान गर्नुभएको जय महाकाल सर, जय गौमाता।
साथमा साथ काँधमा काँध मिलाएर यस जय महाकाल युवा समूहलाई यसरी हजुरहरूको साथ सपोर्टको अति आवश्यकता
हामी श्री पशुपतिनाथ मन्दिर प्राङ्गणबाट देशका विभिन्न जिल्लाबाट आफ्नो परिवारलाई कमाएर ती साना साना छोराछोरीलाई पढाउन सक्छु कि, ती आमा बुवाका मुहारमा हाँसी खुसी ल्याउन एउटा ज्वरो आउँदाखेरि सिटामोल भन्ने जुन महान विचारले आज सहरमा आएर विभिन्न कारणवशले सडक पेटीमा घाँसबास कपास हुन परेका बुवाहरूलाई ती अकालमा मृत्युवरण गर्न नपरोस् कसैले पनि भोकका कारणले भनेर हाम्रो जय महाकाल युवा समूहले विचार
छ हामीलाई, किनभने हामी जय महाकाल युवा समूहले चाहिँ यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई भोकमुक्त राष्ट्र निर्माणको लागि हजुरहरूको साथ सपोर्ट, माया, प्रेरणा मिल्यो भने हामी जय महाकाल युवा समूह अवश्य हामी 77 वटा जिल्लामा पुगेर हामी यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई निःशुल्क भोजन वितरण
सबैले आफ्नो ठाउँबाट 100 रुपियाँ अभियानलाई, हाम्रो जय महाकाल युवा समूहको 100 रुपियाँको अभियानलाई मासिक रूपमा हाम्रो सानो सहयोगले कसैको मुहारमा हाँसी पाइन्छ सबैले आफ्नो ठाउँबाट मानवता बचाउँ र मानवता जोगाउँ अभियानमा महत्त्वको पहिचान राख्नका निम्ति साथ सहयोग गर्नुहोला सम्पूर्णमा।
गर्ने आशा राखेका छौँ कि हाम्रा हजुरहरूको यति सानो सहयोगले महिनाको 100 रुपियाँको दरले पनि सहयोग गरिदिनु भयो भने पनि हामी यस्ता अभियानलाई सफल पार्नको लागि हामी देशैभरि हामी उपस्थित हुन
उहाँले अमरनाथले हौसला प्रदान गर्नुभएको छ। जय महाकाल जय शम्भो भनेर जय महाकाल यतिखेर हामी श्री पशुपतिनाथ मन्दिरमा देशका विभिन्न जिल्लाबाट सहरमा गएर रोजगारी गरेर परिवारका मुहारमा हाँसी खुसी ल्याउँछु, आमा बुवालाई दैनिकी रूपमा दुई चार खुवाउन सक्छु कि, ती साना साना छोराछोरीलाई स्कुलमा पढाएर उज्जवल भविष्यको कामना गर्न सक्छु कि भन्ने जुन महान विचार बोकेर आएर आज विभिन्न कारणवशले ठेकदारद्वारा ठगिएर यसरी सडक पेटीमा भोतारेर आफ्नो जीवनको समस्या दुःख कष्टमा आज परिरहेका आमा बुवाहरूलाई हाम्रो यस जय महाकाली युवा समूहले कुनै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले यस लेख भूमिका परिवारले भोकका कारणले अकालमा मृत्युवरण गर्न नपरोस्, साका खुट्टा श्रद्धेय लीलानाथ भण्डारीले देशका 42वटा जिल्लामा गएर महाकाल लगायतका महाकाल मुहारमा हाँसी खुसी ल्याउन सफल भएका छौँ भनेर भन्न चाहन्छौँ।
हामी पुगेर यस्ता दिन दुखी अशक्त आमा बुवाहरूलाई सेवा गराउनको लागि हामीले हजुरहरूसँग साथ सपोर्ट यसरी हामीले टिकटक मार्फत हजुरहरूसँग राखेका छौँ भने यसरी हामीले सदस्य कार्ड पनि वितरण गरिरहेका छौँ भन्न चाहन्छु। यदि इच्छुक हुने हाम्रा यस अभियानलाई मन पराएर इच्छुक हुनुहुने सदस्य बन्नलाई इच्छुक हुनुहुने महानुभावहरूलाई चाहिँ हामी यस टिकटक मार्फतै हामीले कन्ट्याक्ट नम्बर दिन्छौँ। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 984168 37 37। यो हाम्रो श्रद्धेय अध्यक्ष लीलानाथ भण्डारीज्यूको रहेको छ भन्न चाहन्छु।
यतिखेर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। श्री पशुपतिनाथ मन्दिर प्राङ्गणबाट प्रत्यक्ष लाइभ प्रसारण देखाइरहेको
उहाँलाई सम्पर्क गरेर पनि आफ्नो सदस्य कार्डहरू बनाउन सक्नुहुनेछ भन्न चाहन्छौँ हामी यस टिकटक मार्फत। यतिखेर हामी
हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीले यस्ता कुनै पनि समस्या आइपरेको खण्डमा अकालमा मृत्युवरण गर्न नपरोस् अहिले
अन्तिममा आइपुगिसकेका छौँ। हामी यस अभियानलाई अघिसम्म भरि भराउ भएको यस
त्यसरी उहाँहरू फेरि आफ्नो घर परिवारका निमित्त म मेरा आमा बुवाको मुहारमा हाँसी खुसी ल्याउन सक्छु भन्ने जुन महान विचार बोकेर आज सहरमा आएर विभिन्न कारणवशले यसरी आज सडक पेटीको घाँसबास कपास गर्नु परेको हो भनेर भन्न चाहन्छु।
भूमिमा अघिसम्म स्पोर्टमा अघिसम्म अघि यसरी अटी नअटी हुनुहुन्थ्यो भने अहिले अन्त्य अन्तिम पुगेर भन्न चाहन्छु। अब बिदा हुन चाहन्छौँ टिकटक मार्फत।
हो, यस्ता समस्या र परिस्थिति कसैले नि भोग्न र देख्न नपरोस्।
यसरी हामी अन्तिम यस टिकटक मार्फत अन्त्य अन्तिम पुगेको हामीले हजुरहरूलाई जानकारी गराइसकेका छौँ र ढिला नगरिकन हामी यस अभियानलाई बिदागरी लिन चाहन्छौँ हजुरहरू माझबाट। जय महाकाल। आयो आयो महाकाल आयो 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 महाकाल आयो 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 महाकाल आयो यस भन्न चाहन्छौँ। धन्यवाद। भोलि फेरि हामी उपस्थित हुने नै हुन्छौँ भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। जय।